हाम्रो पल्लो गाउँमा रहेको मौरी फर्मै नभनौँ, विभिन्न मुढेघारहरूमा बनाएर राखिएका मौरीहरूको हामी धेरैवटा डुँडहरू देख्न सक्छौँ। र हामी केही महिना अगाडि जाँदाखेरि, कार्तिकमा जाँदाखेरि यी प्रत्येक मौरीको डुँडमा चाहिँ हामी मौरीहरू देखिरहेका थियौँ। तर आज हामी यी मौरीहरू, यी डुँडहरूमा मौरीहरू चाहिँ हामी देख्न सकिरहेका छैनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले सुरुमा यो डुँड देख्न सक्छौँ, फेरि अर्को डुँड देख्न सक्छौँ। लगातार रूपले 8 देखि 10-12 वटा भन्दा बेसीवटा डुँडहरू चाहिँ हामी यी घरहरूमा देख्न सक्छौँ। तर अघिल्लो पल्ट हामी जुन मौरीको घारमा आयौँ या मौरीको घरमा आयौँ, यतिखेर आउँदाखेरि यहाँ मौरीहरू प्रशस्त देख्न सक्थ्यौँ। तर आज हामीले आउँदाखेरि सबै डुँडहरू, एक दुईवटा डुँडहरू बाहेक अरू डुँडमा हामी खाली देख्न सक्छौँ। र मौरीहरू घर छोड्नुका कारणहरू के के हुन सक्छन् त? र यी मौरीहरूले घार छोड्नु किन, वास्तवमा किन छाडिरहेका हुन्छन् भन्ने विषयमा हामी आज हजुरहरूमा आज यो भिडियो जानकारी दिँदैछौँ। सबभन्दा पहिला मौरीहरू तपाईँको घारमा किन आए र किन घार छाडिरहेका छन्, त्यो पनि हामीले महत्त्वपूर्ण जानकारीको भिडियो हुनसक्छ। सबभन्दा पहिला हामी यो सुरुमा घरको पहिलो स्टेजमा हामी मौरीको घार देख्न सक्छौँ, जुन घारमा पहिला राखिएको र मौरी बसेको जस्तो हामी देख्न सक्छौँ र यसमा प्रशस्त मौरीहरू थिए कार्तिकमा। जब हामीले मौरीलाई यदि मौरी छोड्नुको कारण पनि मान्छे जस्तै मौरी पनि एउटा वस्तु हो जुन एक ठाउँमा बसिसकेपछि उनीहरूलाई घार छोड्नु, हिँड्नु कुनै पनि आवश्यक पर्दैन, नपर्न सक्छ। तर उनीहरूलाई विभिन्न कारणहरू हुन सक्छन् घार छोड्नुका पनि। हामीले एक नम्बरमा घार छोड्नुका कारणहरूमध्ये सबभन्दा पहिला उनीहरूलाई अनुकूल वातावरण छ कि छैन, चिसो मौसममा तातो छ कि छैन। एउटा कारणले चिसो मौसममा तातो नहुन सक्छ। र अर्को कारण तपाईलाई चरन क्षेत्रको प्राप्त मात्रामा चरन क्षेत्रहरू हुनुपर्ने हो, तिनीहरूको लागि भएको छ कि छैन उनीहरूले त्यो पनि खोज्छ। जब उनीहरू चरन क्षेत्रको प्राप्त मात्रामा छैन, चिसो मौसम छ, प्राप्त मात्रामा उनीहरूले खानुपर्ने हो, त्यो अनुसारको खान सक्ने अवस्था, वातावरण, वरिपरि फुलहरू लगायत विभिन्न नेचुरल फुलहरू हुन्, तपाईँले बनाएर दिने खानाहरू, चिनी पानी होस् वा अन्य कुराहरू तपाईँले खाना दिने कुराहरू तपाईँले खाना दिनुभएको छैन भनेदेखि पनि मौरीहरू के गर्छन्, एक ठाउँबाट छाडेर अर्को ठाउँमा भाग्ने गर्छन्। अब हामीले यहाँ देख्न सक्छौँ मौरीहरू यसरी भतभङ्ग भइरहेका छन्। अब तपाईँले पालिरहेका मौरीहरू जुन तपाईँले स्याहार गर्नुपर्ने हो, चिसो मौसम छ नि, जुन मङ्सिर पुस माघसम्म चाहिँ यिनीहरूलाई अत्यधिक चिसो हुन्छ। चिसोको कारणले गर्दा उनीहरू के गर्न सक्दैनन्, बाहिर फिल्डमा चर्न जान सक्दैनन्। चर्न जानुपर्ने समय जुन चर्न जान सक्दैनन्, जसले कारणले गर्दा उनीहरू के गर्छन्, उनीहरू यहीँ बस्छन्। तर खाना नपाइसकेपछि उनीहरू अनुकूल वातावरण खोज्दै अर्को ठाउँमा जाने र त्यो ठाउँमा पनि के गर्छन्, उनीहरू खानाका लागि चरन भएको ठाउँमा जान सक्ने सम्भावना रहन्छ। अब अर्को रह्यो तपाईँले स्याहार सुसार गर्न पर्ने विभिन्न कुराहरूले, जस्तो उनीहरूलाई असर गर्ने कुराहरू हुन्छ नि, जुन मलसाब्रो भयो, अरिगाल भयो लगायतका विभिन्न उनीहरूलाई धुवाँ भयो लगायतका कुराहरूले उसलाई यति असर गर्छ, उनीहरूलाई टचर भइराख्छ। आज टचर भयो, भोलि टचर भयो, पर्सि टचर भएपछि उनीहरू के गर्छन्, घार छोड्न बाध्य हुन्छन्। अब हामीले देखिरहेका डुँडहरू यिनीहरूमा पहिला प्रशस्त मात्रामा मौरी थिए, अहिले यिनीहरूमा एक दुईवटा घारहरूमध्ये बाहेक अरूमा मौरी हामी देख्न सक्दैनौँ, उडिरहेका छैनन्। हामीले यो दिउँसो खिचिएको र हामी दिउँसो भिडियो बनाइरहेको ठाउँको अवस्था हो, जुन हाम्रो गाउँभन्दा ठिक अर्को गाउँमा हामीले देख्न सक्छौँ। यिनीहरूमा 10वटा भन्दा बढी घारहरू छन्, तर अहिले दुई तिनवटा घारहरूभन्दा बाहेक अरूमा मौरी छैनन्। यिनीहरूलाई हामीले संरक्षण गर्न, जोगाउन सकेनौँ भने यिनीहरू पनि बस्दैनन्। मान्छेहरू जस्तै मौरी पनि एउटा प्राणी हो, जुन त्यसलाई बस्नका लागि मान्छेलाई पनि रोजगारीको अवसर, खानाको अवसर, विभिन्न समुदायको संरक्षण जस्तो आवश्यक जति पर्छ तिनीहरूलाई पनि के गर्नुपर्ने, त्यति नै आवश्यक पर्छ। तर त्यति संरक्षण पाएन उनीहरूले। जब घर छोड्नु बाध्य हुनु भनेको ऊ चाहिँ के हुनु हो, त्यहाँको सुरक्षामा अभाव हुनु हो, खानपिनको अभाव हुनु हो लगायतका कुराहरूले गर्दा पनि मौरीहरूले घार छोडेर हिँड्न बाध्य हुन्छ। अब हामीले यो साइडमा देख्न सक्छौँ, मौरीको भतभङ्ग भइसकेको छ। जब हामीले मौरीलाई जुन कार्तिकमा काट्छौँ, यी मुरे घारहरू 2 देखि 3 चोटिभन्दा बढी काट्न मिल्दैन। हामीले पटक पटक हेर्ने, पटक पटक खोताल्ने गर्न थाल्यौँ, त्यो अवस्थामा पनि उनीहरूले के गर्छन्, टचर भएको, उनीहरूलाई असर भएको फिल गर्न थाल्छन्, जसले गर्दा उनीहरू के गर्न सक्छन्, एक ठाउँबाट अर्को ठाउँमा हिँड्न बाध्य हुन्छन्। अब हामीले यदि मौरी काट्दाखेरि, यदि मह काट्दाखेरि मौरीको घारमा पनि जति राख्नुपर्ने हो, उनीहरूलाई खानाका लागि केही पर्सेन्ट मह त राख्न पर्यो नि। उनीहरू पनि चिसो मौसम हुनसक्छ, फुल नफुलेको मौसम हुनसक्छ, लगायत अरू विभिन्न कारणहरू यसमा हुनसक्छ, जसलाई चाहिँ के गर्न पर्यो, उनीहरूलाई अनुकूल वातावरण मिलाउनका लागि चाहिँ के गर्न पर्यो, खानाहरू छोड्न पर्यो। हामीले त्यो गरिरहेका छैनौँ। हामीले गर्नै नहुने, भुल्नै नहुने कुराहरू भनेको उनीहरूलाई अनुकूल वातावरण मिलाउनु पर्यो। चिसो छ भने तातो अनुकूल बनाउनु पर्यो। धुवाँ धुलो यदि बढी उनीहरूलाई असर गर्ने कुराहरू छ, जस्तो उनीहरूलाई खानेकुराहरू जुन अरिगाल भयो, मलसाप्रो भयो जस्ता कुराहरूले यदि धेरै मात्रामा असर गरिरहेको छ भने पनि उनीहरू बस्न सक्दैन। हामीले काट्दाखेरि महलाई पनि केही पर्सेन्ट भाग हामीले के गर्नु पर्यो, त्यसको भागमा छोडिदिनु पर्यो। उनीहरूले पनि बाँच्नका लागि जुन मौसम अनुसारको खाना फुलहरू नभएको बेलामा खानाका लागि हामीले छोड्न पर्यो। यदि हामीले मह काट्दाखेरि सबै मह काट्यौँ, छोडेनौँ भनेदेखि उनीहरू त्यहाँ बस्न बाध्य हुँदैन, जसले गर्दा उनीहरूलाई के चाहिने हो, खानाहरू खान पाउँदैन, जसले गर्दा उनीहरू टचर भएको महसुस गर्छ र उनीहरू पनि हिँड्न बाध्य हुन्छ। अब सँगसँगै रह्यो उनीहरूलाई कुन कुन कुरादेखि असर गर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले ख्याल गर्नुपर्छ। उनीहरूलाई अनुकूल तापक्रम पनि चाहियो, उनीहरूलाई तातो वातावरण चाहियो। जुन यहाँ राखिएको छ यो तापक्रम त मिलेको छ, तर उनीहरूलाई यिनलाई काट्दाखेरि यदि राम्रोसँग काटिएन, नकाटेको पनि हुनसक्छ। सँगसँगै मलसाप्रो जस्ता कुराहरूले पनि यिनीहरूलाई असर गरेको हुनसक्छ, लगायत अरू अन्य मह काट्दाखेरि नछोडेको हुनसक्छ। यी कारणले पनि मौरी घार छोडेर हिँडेको हामी यसरी अड्कल गर्न सक्छौँ। त्यसै गरी यतापट्टि साइडमा हजुरले देख्न सक्नुभयो, यी यसरी भङ्ग भइसकेको छ। यसमा मौरी प्रशस्त मात्रामा थिए हामी अघिल्लोपल्ट कार्तिकमा आउँदाखेरि, तर अहिले मौरी देख्न सकेनौँ। र त्यसै गरी हामीले अरू भागहरू पनि देख्न केलाउन सक्छौँ। मौरीलाई जोगाइराख्न हामीले यी घार छाड्ने कारणहरू हामीले बताइसकेका छौँ। यस्ता यस्ता कारणहरूले घार छाड्न सक्छ, तपाईँले हेरचाह गर्न सक्नु भएन भनेदेखि लगायतका विभिन्न कारणहरू उनीहरूलाई असर हुने कारणहरूले पनि उनीहरू घार छाडेर जाने वातावरण हुन सक्दैन। त्यसरी फुल फुल्ने चरण सिजन छैन, मह छैन, खानेकुराहरू र तपाईँले चिनी पानी लगायतका कुराहरू घोलेर राखिदिनु भएन भने उनीहरू खान पाउँदैन। र हामीले अब यिनीहरूलाई के गरी चाहिँ जोगाउन सक्छौँ त? घार नछोड्न दिनका लागि, घार छोड्ने कारणहरू यी भए, घार नछोड्नका लागि अब के गर्न सक्छौँ त हामीले भन्दा उनीहरूलाई हामीले यदि असर गर्ने कुराहरू जुन उनीहरूलाई क्षति पुर्याउने कुराहरू छन् त्यसबाट हामीले जोगाउन पर्यो एक। अर्को कुरा मह काट्दाखेरि हामीले के गर्नु पर्यो, केही पर्सेन्ट मह चाहिँ उनीहरूलाई छोड्न पर्यो। उनीहरूले नै खान पर्यो, बाँच्न पर्यो। मौसम अनुकूल अनुसारको फुल फुलेको हुँदैन, त्यो फुल नफुलेको समय पनि उनीहरूलाई खानाका लागि के गर्नु पर्यो, अनुकूल खालको वातावरण मिलाइदिनु पर्यो। अब सँगसँगै रह्यो उनीहरूलाई चिसो मौसम छ, फुल फुल्ने समय छैन भनेदेखि वरिपरि तपाईँको घर वरिपरि प्रशस्त मात्रामा के रोपिदिनु पर्यो, फुल रोपिदिनु पर्यो। फुल भन्नाले तोरी छर्न सक्नुहुन्छ, लगायत फुल फुल्ने कुराहरू, केराउ लगायतका कुराहरू प्रशस्त मात्रामा फुल खेल्न पर्यो, जसले गर्दा उनीहरूलाई के गर्नु पर्यो, बस्नका लागि चर्नका लागि सजिलो वातावरण हुनु पर्यो। अब चिसो मौसममा प्रायःजसो उनीहरू टाढा टाढा चर्न जान सक्दैन। जुन चिसो मौसममा प्रायःजसो फुल फुल्ने कुराहरू हुँदैनन्, त्यो समयमा तपाईँले तोरी लगायत विभिन्न कुराहरू के गर्नु पर्यो, लगाइदिन पर्यो, जसले गर्दा उनीहरूलाई खाना अनुकूल वातावरण मिल्न सक्छ। अब रह्यो तपाईँले मौरी व्यवसाय गर्दै हुनुहुन्छ होइन, दुई चार घार मात्रै पाल्दै हुनुहुन्छ भने पनि तपाईँले केही कुराहरू मौरीको विषयमा केही कुराहरू बुझ्न पर्यो र तिनीहरूलाई कसरी असर गरिरहेको छ, के कुराबाट बचाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न पर्यो। र तपाईँले बुझ्ने भनेको तपाईँले गरेका अनुभवको आधारमा पनि सबभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। तपाईँले कुनै पनि भिडियो, कुनै पनि कुराहरू सुनेर भन्दा पनि तपाईँले आफैले गर्नुहोस्, व्यवहारमा आफैले उतार्नुहोस्। ती कुराहरूले तपाईँलाई सबभन्दा बढी मात्रामा के गराउँछ, सक्षम बनाउन सक्छ। अब हामीलाई यी मौरीलाई पनि हामी आधुनिक ढङ्गले केही कुराहरू गरेर हामीले यी ढुँडहरूमा पनि मौरा राख्नका लागि उहाँलाई हामी जुन मौरी गर्नुभएको हुनुहुन्छ काका, उहाँलाई चाहिँ हामीले अनुरोध गर्न सक्छौँ, यो तरिकाले अपनाऊ, यो तरिकाले गरौँ र यो तरिकाबाट गऱ्यौँ भने यी घारहरूमा मौरी आउँछन् र बस्छन् र उनीहरूलाई पुराना घारमा मौरी बस्नका लागि झन् सबभन्दा अनुकूल वातावरण हुन्छ, बस्नका लागि रुचाउँछ। त्यसैले गर्दा उनीहरूलाई के गर्न पर्यो, अनुकूल बनाउनु पर्यो। विभिन्न क्षति पुर्याउने कुराहरूले क्षति पुर्याएको छ भने उनीहरूलाई त्योबाट टाढा बनाउनु पर्यो, वरिपरि फुलहरू फुल्ने कुराहरू छर्नु पर्यो, लगायत सँगसँगै मह काट्दाखेरि महबाट केही भाग छोड्न पर्यो जस्ता कुराहरू हामीले गरेर पनि मौरीलाई संरक्षण गर्न सक्छौँ। र पछिल्लो भिडियोमा हामी मौरीहरू भएको भिडियो हामी देखाउनका लागि हामी देखाउन चाहन्छौँ। त्यसैले गर्दा हजुरलाई भिडियो असाध्यै मन पर्यो होला भन्न चाहन्छौँ।